छेउबाट जाऊँ न, फेरि लफडा हुन्छ। हेलो गाइस, के छ खबर? Welcome back my channel. म चाहिँ आज घुम्नको लागि बाहिर आइरहेको छु है। तपाईँहरूले टक्क देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ बाहिर आएको छु है घुम्नको लागि है। यो चाहिँ मेरो छाया हो अगाडिको। अनि हामी चाहिँ नेपालमा त्यो अनि मान्छेहरू हिँड्नको लागि फुटपाथ चाहिँ धेरै ठुलो बनाउनु हुन्न भन्ने चाहिँ हामीहरूको सोच छ। तर यहाँ चाहिँ आउट कन्ट्रीमा चाहिँ कति लामो हुन्छ, कति ठुलो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ फुटपाथ हो है। यो बिचको लाइन चाहिँ साइकल मात्रै हिँड्ने अनि छेउछेउमा चाहिँ पैदल यात्रीहरू। यो चाहिँ यति ठुलो हुन्छ चाहिँ आउट कन्ट्रीमा है। अनि हाम्रो नेपालमा चाहिँ हामीहरू धेरै झगडा गर्छौँ, यो धेरै ठुलो भयो, यो सानो भयो भनेर होइन। तर यतिको चाहिँ चाहिन्छ हामीहरू हिँड्नको लागि होइन। यति नभइकन हुँदै हुँदैन, किनकि आउट कन्ट्रीमा पनि यति धेरै नै छ। हेर्नु न साथीहरू, ल पारिपट्टि है। यो हो क्या खास गरी चाहिँ फुटपाथ भन्ने चाहिँ। ल हेर्नु न साथीहरू, दामी छ नि है। अनि पछाडिपट्टि पनि राम्रो दामी ब्याकग्राउन्ड आयो होला। यो चाहिँ अगाडिको हो क्या, दामी। ल हेर्नु न। काम गरेर खानको लागि धौ भएर भ्लगिङ गरेर खानु पर्यो भनेको त भ्लगिङ गर्न पनि गाह्रो रहेछ त यार। अब के भन्ने भ्लगिङमा यार, म त अलमलमा छु यार। अब के भन्ने, के देखाउनु, केही देखाउने जस्तो छँदै छैन। अनि भन्नु चाहिँ के भन्नु, म त दोधारमा परेँ यार। त्यहाँ चाहिँ कस्तो खतरा रहेछ त यार, के हो यो? दामी छ त यार है, पुरा भूतको जस्तो। ओए यार, यो पार्क चाहिँ कस्तो दामी दामी छ, दामी। माया कसम, यो पार्क चाहिँ दामी छ, फुल चाहिँ दामी रहेछ। ल साथीहरू, यता छेउबाट जाऊँ न, फेरि लफडा हुन्छ। ल साथीहरू यार, हेर्नु यो त खत्रै मल रहेछ त्यहाँ, खत्रै मल यार। यो चाहिँ यताबाट देखाइरहेको छु मैले है। एकछिनपछि म उसको नजिक जान्छु अनि त्यसपछि के हुन्छ हेरौँ है। साथीहरू, यो चाहिँ मारिमा महल रहेछ है त, है त। तर यो खत्रै छ, खत्रै। कस्तो बाइकको साउन्ड आइदिरहेको। यो चाहिँ खत्रै छ, दामी छ ल। यो चाहिँ दामी छ। यो महल चाहिँ खत्रै लाग्यो मलाई यार, खत्रै ठुलो अनि लामो, सफा अनि क्लिन, दामी छ ल। हेरौँ साथीहरू, दामी छ, दामी ल। यहाँबाट यहाँसम्म ल दामी छ। म चाहिँ एकछिनपछि त्यहीँ पुग्छु ल। ओ my God, यो चाहिँ खत्रै रहेछ क्या, खत्रै यार। मलाई चाहिँ खत्रै मन पर्यो यार यो। This is the modern city. ल ठिक छ, अब यहाँबाट चाहिँ यस्तो घुमेर चाहिँ हामी ऊ त्यहाँ पारि जानेछौँ है। यहाँबाट यस्तो घुमेर म चाहिँ यहीँनिर छु, टक्क यता पछाडि पछाडि हिँडिरहेको छु। अनि यहाँबाट पारि जानुपर्छ म चाहिँ है। अहिले चाहिँ टक्क बत्ती बलिरहेको छ रातो। नजिकपट्टि आएर दामी होला भनेको त साथीहरू झारै झार पो रहेछ त है, झार पो रहेछ त यहाँ यार, यत्रो झार छ यार। दामी होला भनेको त नजिक आउँदा झार पो छ त यार, झारै झार। त्यही पनि ठिक छ, ठिक छ साथीहरू, नजिकबाट चाहिँ ल दामी छ है ल। म चाहिँ फाइनली यहाँ आइपुगिसकेँ, आएर फोटोसोटो पनि लिएँ। अनि पारिपट्टि चाहिँ एउटा टावर, अनि यहाँ एउटा चाहिँ रियाद ग्यालरी भन्ने रहेछ। ठिक छ, यो दामी छ। जे होस् आज घुमियो, रमाइलो लाग्यो, ठिक छ, त्यस्तै घुम्नुपर्छ। यो चाहिँ मेरो सानो मिनी भ्लग हो, त्यति खासै ठुलो चाहिँ छैन केही पनि नै होइन। सानो कुराहरू देखाउँदै होइन, अलिकति बोल्दै हिँडिरहेको छु, त्यही हो। ल साथीहरूलाई हेर्नु त, यो त दामी घर छ त यार है, दामी छ त, मलाई चाहिँ मन पर्यो है, दामी छ यार। म घरको पारिपट्टि छु, म चाहिँ घरको पारिपट्टि छु। अनि घर चाहिँ ऊ उहाँ पारिपट्टि छ, दामी छ। के हो यो यत्रो? यहाँ चाहिँ साथीहरू रातिको 9:30 भइसक्यो है। म 9:30 बजी चाहिँ एउटा पार्कमा आएको छु। यो चाहिँ एउटा सानो पार्क छ, पार्क जस्तै छ है। म चाहिँ ठ्याक्कै 10 पन्ध्र लाग्यो, 10 बजे चाहिँ म रुममा पुग्छु। अहिले चाहिँ 9:30 भइसक्यो। म हिँडिरहेको छु बाहिर, चिसो हावा चलिरहेको छ है त। अनि वाल्ल परेर के हेरेको साथीहरू, अनि वाल्ल परेर के हेरेको साथीहरू, लाइक कमेन्ट हान्नु पर्दैन, लाइक कमेन्ट हानौँ त्यहाँ ठोकौँ साथीहरू, ढुक्क भएर लाइक कमेन्ट ठोकौँ ढ्याम ढ्यामतिर ल, ढ्याम ढ्यामतिर ल।